जिम्मेवार व्यक्ति इमान्दार रहेन भने कर्मचारीहरूले पनि आफ्नो पेसाबाट हात धुनु पर्दो रहेछ भन्ने कुरो यसले पनि देखायो कि। हेर्नुहोस्, ज्वलन्त उदाहरण। धेरै अफसरहरू त पहिला यस्ता काममा त तपाईँको झोसिएका थिएनन् होला नि, मलाई त्यस्तो लाग्छ है। हेर्नुहोस्, मैले त कसैलाई पनि चिन्दिनँ, फेरि परराष्ट्रको जुन अहिले नामहरू आएको छ नि कसैलाई पनि म चिन्दिनँ, तर अहिले यही पटक मात्र उहाँहरू किन डाम्मिनु भयो त?
केपी ओली पनि के पक्राउ पर्छ नि यो चाहिँ नि उमा?
अब उहाँकै नाम अब हेर्नुहोस्, अब एउटा लिखतमा को चुकिया छ, मेन त कर्मचारी चुक्छ के गर्नुहुन्छ? कर्मचारीले पनि कसैले सोच्या थियो काङ्ग्रेस र एमालेको सरकार यति चाँडो अप्रत्याशित जेनजी जेनेरेसन जेडको आन्दोलन आइलाग्छ, आन्दोलनले सबैलाई बढार दिन्छ र बालेनजीको सरकार आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउँछ, बालेन प्रधानमन्त्री हुनुहुन्छ, अनि यस्तरी तपाईँको के अरे भ्याकुम लाउनुहुन्छ कि कोही पनि बाँकी रहन्न। कसैले सोचेको थियो केपी ओलीज्यू आउनुहुन्छ आउनुहुन्न भन्दा पनि चुक्यो को त्यहाँ डकुमेन्टमा सिग्नेचर गर्न? अनुसन्धान गर्ने टिमले त कसले के भन्यो त्यो हेर्दैन नि, अनुसन्धान गर्ने टिमले त प्रमाण खोज्छ, मुद्दा चल्छ उहाँहरूको विरुद्ध, चल्छ भने के आधारमा, यी भनेपछि प्रमाणको आधारमा हिँड्ने हो नि त। चुर्लुम्म चाहिँ नि पार्टीले तानेका लिफ्ट पनि होइन, क्रेन लाएको एकदमै कमसल ब्युरोक्रेट्स जो एकदमै तल छ, अर्को जेहेन्दारलाई सक्दै सक्दैन, त्यसलाई हो नि क्रेन लाउने त। त्यस्ता क्रेन लाइएका ब्युरोक्रेट्स त हिजोका दिनमा टन्नै थिए, 2 4 5 7 जनाको नाम त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
अब बयान हुन्छ त केपी ओलीको? पक्राउ पर्यो भने कसैले चाहिँ नि अब अप्ठ्यारो नमान्दा हुन्छ भने,
अब हेर्नुहोस्, अहिले उसको भनाइलाई, उहाँको अधिकृतको भनाइलाई पुष्टि हुने, त्यो भनाइसँग मेल खाने, त्यो भनाइलाई लिङ्क जोड्ने अन्य केही प्रमाणहरू उहाँको विरुद्ध छ कि छैन त्यो पहिला मलाई लाग्छ सम्बन्धित अनुसन्धान गर्ने निकायले हेर्छ राम्रोसँग।
यदि प्रमाण पुग्यो भने उनी पनि करेक्ट हुन्छ,
किन छैन त्यो कि हिजोको दिनमा कार्की आयोग बयान लिएको होइन, उहाँले दिनुपर्छ बयान। विदेशमा हेर्नुहोस् न, विदेशमा राष्ट्राध्यक्षहरूसम्मलाई पनि बयान ल्याएको छैन र सरकार प्रमुख त धेरै भए। दीपक भट्टजी आज हो र यिनले पुलिसको व्यापारमा हात हालेको 2057 सालमा हो। कति भयो आज? 57 साल, 23-24 वर्ष त भयो होइन। शर्माजीको त कर्म नै देखियो त राति, हो कि होइन? सिंहदरबारमा देखिएन र दृश्य तपाईँ मैले घरमै बसेर चाहिँ अहिले एउटा नेताले मधेसको के बोलिरहेको थियो, सरकारको अब काम हामीले नजिकबाट हेर्न सुरु गऱ्यौँ, अब सडकमा आउँछौँ। सडकमा तपाईँ आए मात्रै हो,
जनता आउनेवाला छैन।
तपाईँ मात्रै आए मात्रै हो सडकमा। ल म उहाँलाई सल्लाह दिन्छु, मेरो औकात त के छ र, मेरो हैसियत उहाँलाई च्यालेन्ज गर्ने त छैन, म त सर्वसाधारण हो। तपाईँलाई मैले अनुरोध मात्रै गर्छु, तपाईँसँग को आउला, तपाईँको नजिकका आसेपासे मात्रै 2 4 जना 10 20 जना आउलान् सडकमा, को आउँछ अहिले? मधेसको राजनीतिमा हामी मधेसीहरूलाई धोका दियौँ, मधेसलाई त सिङ्गो धोका दियौँ दियौँ, मधेसीहरूलाई धोका दियौँ।
डीआई साहब, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छु।
नेपाली राजनीतिलाई कसरी निहालिराख्नु भएको छ?
पल पल बदलिरहेको छ के अरे, कुन बेला के हुन्छ थाहा छैन। त्यो भन्न खोजेको राजनीति त अहिले राम्रै ट्र्याक समातेर हिँडिरहेछ होइन, तर हिजोका त्यो भत्काइएका ट्र्याकबाट तल झरेर हिँडेका पात्रहरूले गरेका राज्य विरुद्धका कृत्यहरू के होइन, समाज विरोधी भन्नुहोस्, राज्य विरोधी भन्नुहोस्, व्यवस्था विरोधी भन्नुहोस्, यी कृत्यहरूका अहिले चाहिँ नि लेखाजोखा हिसाब किताब अहिलेको सरकारले गर्ने सुरसारमा छ। हिसाबको बही खाता त खोलिसकेका छ, बही खाता खोलिसक्यो, अब त्यसमा हिसाब किताब जोड घटाउ गर्न सुरु गरेका छ। त्यसले गर्दा राजनीति चाहिँ नि अहिले आएर नयाँ ट्र्याकमा हिँडिरहेछ होइन, र यो नयाँ ट्र्याकमा को को नयाँ पात्रलाई पनि भित्राउने हो थाहा छैन अहिले। हेर्नुहोस्,
लहरो तान्दा पहरो थर्कियो भन्छ नि,
त्यस्तै छ अहिले हो, लहरो तान्दा।
हुँदा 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 केपी ओलीसम्म पुग्यो भन्ने कुराहरू छ।
हजुर, अब एउटा तपाईँको उपसचिव दर्जाले बोलिसकेपछि त्यसमा त अब एउटा पूर्व प्रधानमन्त्रीको तपाईँको के अरे विरुद्ध त कसैले बोल्ने आँट गर्दैन।
यसले कति
एउटा कुरा म तपाईँलाई ठ्याक्क सम्झेको बेलामा भनिहाल्छु। आज म तपाईँको बिहान नियमित आफ्नो उसमा वाकिङबाट फर्किराख्दाखेरि शिवपुरी स्कुलनिर आएर एउटा कुरो सम्झेँ के यी जुन अहिले सहसचिव लगायत धेरै परराष्ट्रका कर्मचारीहरू डामिए नि, यिनीहरूले त आफ्नो करियरमा त आजसम्म त्यस्तो आरोप त यिनलाई त लाथेन होला नि, थियो र? मलाई त्यस्तो लाग्यो कि आज म वाक गर्दै आउँदै थिएँ, यसो सम्झेँ होइन, यी परराष्ट्रका सहसचिव लगायतका जुन 22-23 जना धेरैजना छन् नि, अब परराष्ट्रकै के कति छन् ठ्याक्कै अब त्यो अनुसन्धान टिमलाई थाहा होला, तर पनि परराष्ट्र मन्त्रालयका जति छन् नि अफसरहरू, उच्च पदस्थ अफसरहरू, आजको मितिसम्म पनि यस्ता अनैतिक काममा त होइन यो कतै पनि आरोपित चाहिँ भएका थिएनन् होला पहिला, किन भएनन् त, अहिले आएर मात्रै किन भए त भन्दाखेरि मन्त्रालयका मुखिया मन्त्री होइन निष्पक्ष इमान्दार भइदिएको भए यी कर्मचारीहरू दुरुपयोग चाहिँ हुन्थेन नि त। हिजो पनि यिनीहरूले, यही कर्मचारीहरूले त 2, 4, 10, 15, 20, 30 जना परराष्ट्र मन्त्रीहरू बेहोरे होला नि त। मैले यो सम्झेँ कि आज हेर्नुहोस्, उहाँहरूको करियर अहिले आएर उत्तरार्धमा आएर धरापमा किन पर्यो? गर्ने भए त यी के अरे उहाँ डिजीको नाम चाहिँ के अरे अर्याल हो, यो के तपाईँको राजधानीको डिजी साहबको नाम के अर्याल होइन, थर हो, जे होस् न, मैले भुलेँ ठ्याक्कै।
हजुर हजुर,
उहाँको बारेमा त मैले योभन्दा अगाडि यदि म राइट छु भने मलाई सच्याइदिनु होला, मैले सुनेको थिएन यो व्यक्तिको नाम कुनै गलत काममा। आखिर उहाँले धेरै मन्त्रीहरू त झेल्नुभयो होला नि परराष्ट्रमा हुँदा वा अन्य, अहिले नै आएर उहाँकै पालामा किन उहाँहरूले गलत काम गर्न उत्प्रेरित चाहिँ हुनुभयो त भन्दाखेरि मन्त्रालयको जिम्मेवार व्यक्ति इमान्दार रहेन भने कर्मचारीहरूले पनि आफ्नो पेसाबाट हात धुनु पर्दो रहेछ भन्ने कुरो यसले पनि देखायो कि हेर्नुहोस् ज्वलन्त उदाहरण। धेरै अफसरहरू त पहिला यस्ता काममा त तपाईँको झुसिएका थिएनन् होला नि, मलाई त्यस्तो लाग्छ है। हेर्नुहोस्, मैले त कसैलाई पनि चिन्दिनँ, फेरि परराष्ट्रको जुन अहिले नामहरू आएको छ नि कसैलाई पनि म चिन्दिनँ, तर अहिले यही पटक मात्र उहाँहरू किन डाम्मिनु भयो त? मलाई पनि अचम्म लाग्यो। भनेपछि जो अगुवा छ नि त्यसले नै बाटो बिगार्दै हिँड्यो भने, बाटो फोहोर गर्दै हिँड्यो भने पछि हिँड्नेको त गोडामा, शरीरमा, कपडामा फोहोर त लाग्ने रे भने दाग त मलाई
आर्जु हुँदै ओलीसम्म पुग्यो भन्ने कुरा छ। अब यसले कस्तो रूपले
हो। अब यही कर्मचारीहरूले नै एउटै प्याकेजलाई किन चिरा चिरा पारेको त? एउटै प्याकेज त हो नि त यो। खरिद नियमावलीले त यो अनुमति दिन्न होला नि त, होइन? यो अनुमति पक्कै पनि मलाई लाग्छ दिएको छैन, बोलपत्रमा पनि त्यो थिएन। आखिर अन्तत उहाँहरूले सोच्नु पर्थ्यो, बोलपत्र आह्वानमा टेन्डर जसले भर्यो नि त्यो कम्पनी जसले चाहिँ नि कम दर रेट चाहिँ नि कबुल्यो नि त्यसले त पाएन, त्यसले पक्कै पनि चाहिँ नि मुद्दा हाल्छ है भन्ने कुरो त बुझ्नु पर्थ्यो नि त। हेर्नुहोस्, अहिलेको जमाना पनि हिजोको जस्तो लुकाएर छोपेर ढाकेर राख्ने अवस्था छ र भने तपाईँहरू जस्तो मिडिया यति चासो हुनु के अरे चनाको हुनुहुन्छ, पल पलको सूचना ल्याउनुहुन्छ बाहिर, अब लुक्छ कुनै पनि। हेर्नुहोस् त, 74 सालको फोटो हिजो आएर बिहान चाहिँ नि रिभिल भयो, देखियो हामीले, हो किन आउँदो रहेछ नि त। 74 सालमा त त्यो त कति गोप्य रूपले खिचिएको थियो होला त्यो फोटो। यो के तपाईँको भट्टहरूको, हेर्नुहोस् त आयो त बाहिर त, खोइ कसैले त्यसको खण्डन गर्न सकेको छ आजको डेटसम्म? हिजो आएको फोटोको आजको मिति अहिले तपाईँहरू म कुरा गरिरहँदासम्म त्यो एआई जेनेरेटेड यो ऊ होइन, यो के अरे षड्यन्त्र सरकार एउटा शब्द छ नि खुब चलन चल्तीमा, के अरे प्रतिशोध भनेको छ कसैले? छैन। सही कुरा त सही हो।
केपी ओली पनि के पक्राउ पर्छन् यो चाहिँ नि उमा?
अब उहाँकै नाम अब हेर्नुहोस्, अब एउटा लिखतमा को चुकिया छ? मेन त कर्मचारी चुक्छ के गर्नुहुन्छ? कर्मचारीले पनि कसैले सोच्या थियो काङ्ग्रेस र एमालेको सरकार यति चाँडो अप्रत्याशित जेनजी जेनेरेसन जेडको आन्दोलन आइलाग्छ, आन्दोलनले सबैलाई बढार दिन्छ र बालेनजीको सरकार आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउँछ, बालेन प्रधानमन्त्री हुनुहुन्छ, अनि यसरी तपाईँको के अरे भ्याकुम लाउनुहुन्छ कि कोही पनि बाँकी रहन्न। कसैले सोचेको थियो?
कर्मचारीहरूले त्यो बेला यो अवस्थाको त के अरे कल्पनै गरेको थिएनन्, गरे त धस्काइदिए। त्यसले गर्दा अब केपी ओलीज्यू आउनुहुन्छ आउनुहुन्न भन्दा पनि चुक्यो को त्यहाँ डकुमेन्टमा सिग्नेचर गर्न। अनुसन्धान गर्ने टिमले त कसले के भन्यो त्यो हेर्दैन नि, अनुसन्धान गर्ने टिमले त प्रमाण खोज्छ। प्रमाण के छ त तपाईँको विरुद्ध मेरो विरुद्ध प्रमाण के छ? मुद्दा चल्छ उहाँहरूको विरुद्ध, चल्छ भने के आधारमा? यी भनेपछि प्रमाणको आधारमा हिँड्ने हो नि त। त्यसले गर्दा उहाँलाई पनि अब सोधपुछ त पक्कै पनि होला। एउटा व्यक्तिले बोलिसकेपछि, त्यो पनि अफसरले होइन, राष्ट्र सेवकले बोलिसकेपछि त्यसमा त्यत्तिकै त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको विरुद्धमा त बोल्दैन उहाँहरूले, कसैले पनि बोल्दैन नि त्यो कुरा त भोलि, किनभने आम्ने सामने आँखा जुदाएर पनि त भन्न सक्ने अवस्था चाहिँ आउँछ नि त। जसले कलम चोप्या छ डुब्ने त्यही हो। हेर्नुहोस् आजसम्म भन्नुहोस् न तपाईँले, नीतिगत निर्णयको नाममा जे गरे पनि छुट चाहिँ नि पाउने नेताहरू होइन, कर्मचारीले पाछ छुट छैन नि। कर्मचारी त भिक्टिम भएको छ जहिले पनि हो। एक दुईवटा दुई चारवटा एकदमै त्यो पार्टीमै समर्पित व्यक्तिहरू अहिले चाहिँ नि ब्युरोक्रेसीको उपल्लो तहमा होलान्, तर अहिले त मलाई लाग्छ धेरै फिल्टर छन् कि जस्तो लाग्छ। हिजोका दिनमा त नामै लिन सकिन्छ नि, हिजोका दिनमा त चुर्लुम्म चाहिँ नि पार्टीले तानेका, लिफ्ट गर्यो, लिफ्ट पनि होइन क्रेन लगाएको, किनभने लिफ्ट त अलिकति, लिफ्ट भन्नाले अलिकति तानतुन त अलिकति योग्यतामा अलिकति थोरै दायाँमाथिलाई हामी तान्न सक्छौँ नि। एकदमै कमसल ब्युरोक्रेट्स जो एकदमै तल छ, अर्को जेहेन्दारलाई सक्दै सक्दैन, त्यसलाई हो नि क्रेन लाउने त। त्यस्ता क्रेन लाइएका ब्युरोक्रेट्स त हिजोका दिनमा टन्नै थिए। 2 4 5 7 जनाको नाम त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हेर्नुहोस् त्यस्तो अवस्था थियो। अब अहिले कम होला, धेरै कम होला, तर पनि अहिले पनि त्यो चाहिँ नि छ त, बाँकी छन्
तर नीतिगत निर्णय गर्नेहरूलाई पनि छोड्दैनौँ भनेर सरकार अगाडि
हो। गर्न हुन्न नीतिगत निर्णय गर्नेलाई पनि। अब त मलाई लाग्छ नीतिगत निर्णय त अब बालेन सरकारको पालामा त हुनै सक्दैन होला, त्यो त हामी कल्पनै नगरौँ। किनभने उहाँको त्यो जसरी उहाँको चाहिँ नि नृत्य देखियो नि सुरुवातमै, त्यसले गर्दा पनि उहाँको चाहिँ खुट्टा दह्रो छ है, उहाँले मिलाएर नाच्न सक्नुहुन्छ भन्ने कुरा त देखिसकेको छ नि। भनेपछि उहाँले चाहिँ नि कुनै चिजमा सम्झौता अब गर्नुहुन्न है भन्ने कुरा त्यति त आजको डेटसम्म हामीले बुझेका छौँ कि
कुनै चिजमा कसैसँग
गर्नुहुन्न होला जस्तो लाग्छ।
अब बयान हुन्छ त केपी ओलीको पक्राउ पऱ्यो भने कसैले चाहिँ नि अब अप्ठ्यारो अनुमान त हुन्छ भने
अब हेर्नुहोस् अहिले हेर्नु, अहिले उसको भनाइलाई, उहाँको अधिकृतको भनाइलाई पुष्टि हुने, त्यो भनाइसँग मेल खाने, त्यो भनाइलाई लिङ्क जोड्ने अन्य केही प्रमाणहरू उहाँको विरुद्ध छ कि छैन त्यो पहिला मलाई लाग्छ सम्बन्धित अनुसन्धान गर्ने निकायले हेर्छ राम्रोसँग।
यदि प्रमाण पुग्यो भने उनी पनि करेजा हुन्छ।
किन छैन त्यो कि हिजोको दिनमा कार्की आयोग बयान लिएको होइन, उहाँले दिनुपर्छ बयान, किनभने मुलुकको उहाँ केपी ओली शर्माज्यू के अरे त्यो के अरे काङ्ग्रेसको हाम्रो होइन के अरे देउबाजी होइन, प्रचण्डजी लगायत धेरै हुनुहुन्छ नि, धेरै जीहरू हुनुहुन्छ नि पिएम भएकोहरू होइन, उहाँहरू मात्र होइन, विदेशमा हेर्नुहोस् न, विदेशमा राष्ट्राध्यक्षहरूसम्मलाई पनि बयान ल्याएको छैन र सरकार प्रमुख त धेरै भए, राष्ट्र प्रमुखसम्मलाई पनि बयान लिएको होइन।
रमेश लेखक, देउवा।
अहिले भर्खर साउथ कोरियाको राष्ट्रपति तपाईँले सुनिहाल्नुभयो, जन्मकैदको सजाय फेरि भयो, थप्यो, अर्को सजाय पनि छ, फेरि एउटा हो क्यारे मुद्दा, अरू पनि ट्रायलमा छ। खोइ त न त्यहाँ विरोध हुन्छ न प्रतिशोध साध्यो भनिन्छ, चलेकै छ। उहाँहरू पनि कोर्टको सहारा लिनु भएको छ, अब कोर्टले के डिसिजन गर्छ हेर्न बाँकी नै छ। तर यहाँ त एउटा के भयो भने हामीले हिजोका दिनमा नजिरै बसाउन सकेनौँ के प्रधानमन्त्रीलाई चाहिँ नि बोलाउने, पूर्व प्रधानमन्त्रीलाई बोलाउने, मन्त्रीलाई बोलाउने, कुनै मुद्दाको सम्बन्धमा बयान लिने होइन, कस्टडीमा राख्ने, त्यो हुँदै भएन के, हुँदै भएन। किन हुँदै भएन भने तपाईँले गठबन्धनको मिलिजुली, गठबन्धन भन्दा पनि प्रष्ट बुझ्ने भए उसमा भनौँ न, मिलिजुली, आज तपाईँसँग म मिलेँ, भोलि तपाईँ मसँग मिल्नुभयो, म फेरि पर्सि उहाँसँग मिलेँ, उहाँ फेरि निक पर्सि तपाईँसँग मिल्नुभयो, यी मिलिजुली ठ्याक्कै।
अनि कसले कसलाई मुद्दा चलाउने ल भन्नुहोस् त, कसले चलाउने मुद्दा, कसले कसलाई चलाउने? यो के अरे तपाईँको दीपक भट्टजी आज हो र यिनले पुलिसको व्यापारमा हात हालेको 2057 सालमा हो। कति भयो आज? 57 साल, 23-24 वर्ष त भयो होइन? अनि 23-24 वर्षदेखि त अहिलेकै सरकार, यो जुन यो अहिले बालेनजीको बाहेकै अघिल्लो सरकार, यो चुनावी सरकारभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि सरकारकै व्यक्तित्वहरू थियो नि त सरकारमा। यही बेलादेखि होइन हाम्रो अर्थमन्त्रीजीको चाहिँ यो सम्पत्तिको कुरा हामीले सुने हो नि त पहिलेदेखि नै। म त रूपन्देही बासिन्दा, रूपन्देहीमा जन्मेको व्यक्ति मैले नै सुनेको थिएँ त्यही बेला। उहाँहरू जब भूमिगत यात्रामा हुनुहुन्थ्यो नि, भैरवा पनि आउनुहुन्थ्यो। म पनि त्यो बेलामा विद्यार्थी राजनीतिमा थिएँ म, सुनिन्थ्यो, किन म त त्यही बेल्टको भएँ, थाहा छ नि मलाई, धेरै सुनिन्थ्यो। त्यसपछि उहाँहरू सत्तामा आउनुभयो, 5 2 7 1 8 चोटि मन्त्री हुनुभयो। के थियो अहिले के छ? हामी हिजो निहुरेर हेर्थ्यौँ उहाँसँग के छ, आज टोपी खस्ने हिसाबले हेर्नुपर्छ। शिरमा लागेको टोपी खस्छ आज उहाँहरूको प्रपर्टी हेर्दा। कहाँबाट आयो?
करोडौँको सेयर।
कहाँबाट आयो? 30 करोडको सेयर, 35 बिघा जमिन। मिडियामा सबै मिडियालाई त म विश्वासै गर्दिनँ, गर्दै गर्दिनँ। अझ यो सोसियल मिडियामा आएकालाई त म फिल्टर गर्छु 80%। राम्रो राम्रो व्यक्ति जसले पोस्ट गरेको छ नि त्यो मात्र हेर्छु, अरू त म ठ्याक्क त्यो नचाहिरहन्छु, म त हेर्दै हेर्दिनँ। र प्रिन्ट मिडियासम्म म हेर्छु कि, अनि प्रिन्ट मिडियामा पनि आएको छ हेर्नुहोस्, धेरै कुराहरू प्रमाण सङ्कलन नगरिकन भोलि उहाँहरूलाई पनि त जवाब दिनुपर्छ नि त, होइन? किनभने मिडियामा आएको कुरामा त तपाईँलाई चित्त बुझेन, तपाईँको बर्खिलाप आयो, तपाईँसँग भएको भन्दा बढी आयो भनेपछि त तपाईँले त मुद्दा हाल्नुहुन्छ नि त। भनेपछि उहाँले पनि आफूमाथि त्यो के अरे अदालत धाउनु पर्ने गरी समाचार सम्प्रेषण त गर्नुहुन्न होला। भनेपछि उहाँ चाहिँ एउटा पात्र मात्रै हुनुभयो, उहाँलाई मात्र हामी सबै कुरा आज उहाँलाई तान्ने हो, उहाँको विरुद्ध हामी सबै खनिरहेछौँ, उहाँभन्दा बढी पनि अरू छन्, अरू छन्। अब यो सरकारले पक्कै पनि छन् पक्कै छन्, किन छैनन्?
उहाँभन्दा ठुला ठुला माछाहरू छन्
हेत्तेरिका ठुला ठुला छन् नि, कति काण्ड भएका छन्, कति अर्बौँको काण्ड। हुन त अब त्यो 35 बिघा जमिन नै यदि साँचो कुरो हो भने त अहिले अरबभन्दा कममा आउँदैन।
अनि
त्यो पनि जुन ठाउँमा त्यो जमिन छ त्यसको भ्यालुएसन त हामी सबैलाई थाहा छ, धेरैलाई थाहा छ।
त्यो पनि गोठालाको नाममा, कृषि फार्मको नाममा।
हजुर हजुर, अब के के छ, के के छ भित्र होला, अब धेरै कुराहरू होला। त्यसले गर्दा अहिले उहाँमाथि पर्यो र हामी खनिएका छौँ उहाँमाथि है। अरूमाथि पनि हेर्नुहोस् त मुद्दा चलोस् त, मलाई लाग्छ निकट भविष्यमा चाँडो, धेरै पनि होइन, केही ठुला पात्रहरू अनुसन्धानको दायरामा चाहिँ आउँछन् जस्तो लाग्छ मलाई, त्यस्तो सुनिन्छ है।
हुँदा हुँदा आफ्नै पार्टीका के सिंह भन्नेलाई पनि नछोड्ने अरे, त्यो अख्तियारले दामिसक्यो भन्ने कुराहरू आएको छ।
कसरी छोड्छ त, कसरी छोड्छ,
आफ्नै पार्टीका रासोपाकै ठुला चाहिँ नेता प्रतिनिधि
कसरी छोड्छ? रासोपाको छोड्नु पनि भएन नि त। हिजो आफ्नै नजिकका व्यक्तिलाई तपाईँले मन्त्रीमण्डलबाट अनियमितता गरे भनेर हटाउनु भएन, अनि उहाँले छोड्नुहुन्छ होला? छोड्दै छोड्नुहुन्न। छ उहाँको विरुद्ध पनि मुद्दा छ रे भन्ने सुन्छु मैले,
अख्तियारै पुगेछ भन्ने कुरा आयो।
छ त्यो त्यही त उहाँले फर्मै भर्नु भएको छ तर जानु भएको छैन भन्ने सुने है मैले राम्रै अवसरबाट सुने।
भनेपछि किन्तु परन्तु कसैलाई छोड्दैन यो सरकारले।
छोड्नुहुन्न, छोड्नुहुन्न।
त्यही भएर उहाँ अहिले चाहिँ नि बिच्किएर यसो चाहिँ नि भोग्दै हिँड्ने हो त कता कता
कहाँ हुनुहुन्छ कुनै मलाई पनि थाहा छ, मैले त्यो तपाईँको अधिवेशनमा धेरै हेरेँ के उहाँलाई कहाँ हुनुहुन्छ भनेर देख्दै देखिनँ। उहाँ ठुलो महत्त्वाकाङ्क्षा बोकेर रासोपामा धन्न कति कति मान्छे चलाक के हेर्नुहोस् है, त्यस्तो व्यक्ति धेरै कम हुन्छन् हेर्नुहोस्।
खेलाडी।
साह्रै खेलाडी उहाँ त, बाफ्रे अमरेशजी त साह्रै खेलाडी। अहिले कस्तो बुद्धि पुऱ्याउनु भयो कि यो बेला म चाहिँ नि बालेनजीको फेरो समाइन भने म जान्छु। साँच्चै हो त, हाम्रो गगनजीले 100% हराइदिनुहुन्थ्यो। तर मधेसीहरूले अहिले आँखा चिम्लिदिए, खाली घन्टी मात्रै हेरे। किनभने बालेनजी मधेसको धरतीपुत्र, दो उहाँ काठमाडौँमै जन्मिनु भयो, तर ऊ बुवाहरू त होला नि त, उहाँको बुवाहरू हजुर बुवा होला, पुस्ता होला नि त त्यहाँको।
तर आज एउटा मधेसीको छोरा त पीएम चाहिँ भएको छ नि त। हेर्नुहोस्, तपाईँले आजको डेटमा 2015 सालदेखि चाहिँ नि हेर्नुहोस्, आजको डेटमा अब त्यो बेला त सिट चाहिँ नि विभिन्न कालखण्डमा जनसङ्ख्याको हिसाबले अहिले 32 सिट भयो मधेसमा होइन, क्षेत्र के अरे प्रदेश बनेपछि 32 सिट भयो होइन, काल अन्तरमा त त्यो सिट कमै थियो होला। तर तपाईँ हेर्नुहोस् न, इतिहास हेर्नुहोस् त, 30 मध्ये 32 मध्ये 30वटा सिट मधेसी पार्टीले। यो तपाईँले कल्पना गर्नु भएको थियो हिजोको दिनमा? तपाईँले 21 गते फागुनको 21 गते बिहान 7:45 बजेसम्म पनि सोच्नु भएको थियो मधेसबाट चाहिँ त्यति आउँछ मधेसी सांसदहरू? अभूतपूर्व आयो। त्यही उसमा चाहिँ नि उहाँ पनि बग्नुभयो।
तर उनी कति खेलाइ रहेछन् भन्ने त हेर्नुहोस् त, त्यो बेलादेखि उनले कसरी मूल्याङ्कन गरेको छ यो, यसले नै चाहिँ रासोपाले अब चाहिँ दुई तिहाई ल्याउँछ भनेर यता ढल्के कति छ।
धेरै पहिलादेखि नै काङ्ग्रेस फेरि छोडे स्वतन्त्र, उहाँको इतिहास हेरौँ न हामी। उहाँले त यस्तो क्यालकुलेटिभ हिसाबले उहाँ चाहिँ नि मुभ गर्नुहुन्छ कि कता अपर्च्युनिटी त्यतै अमरेश, जता अपर्च्युनिटी त्यतै अमरेश, त्यसरी हिँड्नुहुन्छ। अब अहिले हो पनि, अहिले एउटा लहरै के चलेको थियो, उहाँ जस्तो त्यस्तो तृष्ण के अरे तृष्ण त्यो ऊ भएको व्यक्तिलाई चाहिँ नि थाहा हुन्न होला। अहिलेको लहर चाहिँ नि रासोपा छ है भनेपछि हेर्नु त, स्वाट्टै बालेनजीलाई समाउनु भयो उहाँले, हो कि होइन? ठ्याक्क जनकपुरको आमसभाले त झन् माहौलै एकदमै परिवर्तन गरिदियो। हेर्नुहोस्,
कतै यता पनि अब बाँच्छु कि भनेर यसो छारी पाइन्छ कि भनेर आउनु भएको थियो होला।
होइन, या त बाँच्छु मात्रै होइन, बाँच्न त उहाँलाई आजसम्म कसले नै घाँटी दबाउन गएको थियो र गएकै छैन नि। सधैँ सत्ताको आडमा हुनुहुन्थ्यो, धम्काई धम्काई जोगाउनु भएको थियो आफूलाई, हो कि होइन? कहिले सर्ट फुकालेर, कहिले सर्ट फुकालेर, कहिले नाङ्गिएर, कहिले अरूको देखाइदिउँ देखाइदिउँ भनेर, कसैले चाहिँ नि कुनै बेला भारतीय नेताहरूको चाहिँ नि पक्षमा बोलेर धम्काई धम्काई उहाँ त चाहिँ टिक्नुभयो त नेपालको राजनीतिमा आजसम्म
होइन, अहिले पनि टिक्नकै लागि यतापट्टि आउनु भएको थियो छारी खोजेर।
हो। तर बालेनजीले भन्नुहोस् न, एक किसिमले बालेनजीलाई नै म भन्छु होइन, बालेनजीले त मान्छे त राम्रैसँग चाहिँ चिन्ने रहेछ, 36 वर्षको युवा भए तापनि राम्रै चिन्ने रहेछ क्या मान्छे। हेर्नुहोस्, ठ्याम्मै उहाँलाई चाहिँ अपर्च्युनिटी नै दिएन। आत्मदाह गर्छु भनेको मान्छे हो नि केशव अधिकारी, तिमीले जितेनौ भनेर भने म आत्मदाह गर्छु भन्यो भने त म त एकदम पुल्कित हुन्छु नि, म त एकदम ओहो मेरो पक्षमा आउनुहोस् भनेर म त उसलाई त छोड्दै छोड्दिनँ, काखी च्यापेर हिँड्छु। तर बालेनजीलाई त थाहा छ त, बुझ्नु भएको रहेछ उहाँले। मैले मेरो नाम दिएको एउटा एक्जाम्पल के, उहाँलाई त थाहा रहेछ। हेर्नुहोस्,
उहाँहरूको पनि अब बच्ने उपाय छैन त्यसो भने। अनुसन्धानको राडार
अब हेर्नुहोस्, अब सबैमाथि डन्डा चलाएपछि उहाँमाथि किन नै होइन? कोही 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 व्यक्तिमाथि उजुरै छैन भनेपछि त्यो उजुरी सिर्जना गर्न त हुन्न नि, कसैलाई फसाउने हिसाबले त गर्न हुन्न नि। उहाँमाथि होला पक्कै पनि, अमरेशजीमाथि नहोला भन्न त सकिन्न।
अन्य चाहिँ नै उप प्रधानमन्त्रीहरू अर्थमन्त्रीहरू पनि भागाभाग छन् भन्ने कुरा छ।
को भन्नुभयो?
अन्य उप प्रधानमन्त्रीहरू अगाडिका, हजुर, शक्तिशाली के छ, शक्ति शर्मा कर्मा के के नामकाहरू।
ए विगतकाहरू पूर्व अब के गर्नुहुन्छ तर सबैको विरुद्ध शर्मा कर्माको त त्यो त उहाँ शर्माजीको त कर्म नै देखियो त राति, हो कि होइन? सिंहदरबारमा देखिएन र दृश्य तपाईँ मैले घरमै बसेर चाहिँ हेरे हो होइन? अब भाग्ने दिन त आएकै होला नि त। अब नगर्ने मान्छे पो डरा छैन त, नचुक्ने व्यक्ति पो बसिरहेछ त ढुक्कसँग। जो हिजो चुकेका छन् तिनीहरू हो कि डराउने? नभए सबै त किन डराउँछ भने अहिलेको सरकार त अभिभावक पनि त हो नि, अभिभावक पनि हो नि, दण्ड दिने मात्रै होइन नि। अहिलेको सरकार त गल्ती नगर्नेका लागि अभिभावक पनि त हो नि। अभिभावक पनि त कहिलेकाहीँ कठोर हुन्छ नि। घरको परिवारको सदस्यले गल्ती गर्यो भने अभिभावक कठोर हुन्न भने हो। त्यही मेरो अब अभिभावकले म माथि डन्डा हान्छ है भनेर कहिलेकाहीँ त भन्नुहोस् न, तपाईँ हामी नै सानो हुँदाखेरि बुवाले पिट्छ भनेपछि जान्थेनौँ नि हामी, घरमा भाग्थ्यौँ नि, आफन्तका मामा घर हुन्छ कि कहाँ हुन्छ कहाँ हुन्छ गएर लुक्थ्यौँ नि हामी। अनि शान्त भएपछि अवस्था हेरेर अब अनुकूल छ है, गृह प्रवेश गर्ने अवस्था छ है भनेपछि खुत्त चाहिँ छिर्थ्यौँ नि घरको प्रधानमन्त्रीको मुड हेरेर। अब उहाँहरू त्यस्तै अवस्थामा हुनुहुन्छ होला अहिले,
भागेर जाउँ कुन ठाउँ जाउँ, लुक्ने कतै ठाउँै छैन
कहाँ जाउँ, ठाउँै छैन। अब सबैलाई हामी एउटै डालोमा पनि नहालौँ, इमान्दार पनि हुनुहुन्छ नेपालको राजनीतिमा, एमाले, काङ्ग्रेस, माओवादीमा पनि सबैलाई त्यो हेर्नुहोस् को हुनुहुन्छ भने सबै पार्टीमा 5 देखि 7 जना मात्रै हुनुहुन्छ।
जम्मा।
हेर्नुहोस्, होइन एउटा पार्टीमा ठुला ठुला, अझ म 7 जना पनि भन्दिनँ, 4-5 जना हुनुहुन्छ जसले कि राज्यलाई लुटेका छन्।
त्यो त एउटा पार्टीमा जम्मा 5
हेर्नुहोस्, र तपाईँ हेर्नुहोस्, प्रत्येक पटक क्याबिनेट रिसफल हुँदा, प्रत्येक पटक क्याबिनेट रिसफल हुँदा त्यही पात्रहरूको साइकल चल्थ्यो, हो कि होइन भन्नुहोस् न?
घुमेको घुमेकै
तपाईँले मलाई भन्नुहोस् न, एउटै त्यही पात्रहरू 4-5 जनाको नाम आउँथेन सबैबाट, काङ्ग्रेस, एमाले, यो ऊ, मधेसका त झन् 2-3 जना तिनीहरू नै हुन् घुमिफिरी। अहिले एउटा नेताले मधेसको के बोलिरहेको थियो, सरकारको अब काम हामीले नजिकबाट हेर्न सुरु गऱ्यौँ, अब सडकमा आउँछौँ। सडकमा तपाईँ आए मात्रै हो,
जनता आउनेवाला छैन।
तपाईँ मात्रै आए मात्रै हो सडकमा। ल म उहाँलाई सल्लाह दिन्छु, मेरो औकात त के छ र, मेरो हैसियत उहाँलाई च्यालेन्ज गर्ने त छैन, म त सर्वसाधारण हो। तपाईँलाई मैले अनुरोध मात्रै गर्छु, तपाईँसँग को आउला, तपाईँको नजिकका आसेपासे मात्रै 2-4 जना 10-20 जना आउलान् सडकमा, को आउँछ अहिले? अलिकति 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 निकट अतीतमा तपाईँले हेर्नुहोस्, 3.5 महिना, 3.5 होइन 4 महिना अगाडि मात्र फर्केर हेर्नुहोस् त, खोइ तपाईँको त्यो मत, हिजोको मत घरमै बसेर बसेमा तपाईँको क्यासेट मात्रै घन्काए पनि तपाईँ चुनाव प्रचारमा नगए पनि आउँथ्यो मत। धेरै धेरै पछि नजानुहोस् त्यो त्यति टाढा, अब 4 महिनापछि मात्रै जानुहोस् त, तपाईँको अवस्था चाहिँ नि के हो? त्यो सुन्दा म त छक्कै पर्छु, किन त्यस्तो अभिव्यक्ति आउँछ कि उहाँहरूको। अब सङ्गठन गर्नु पऱ्यो होइन, हामी गल्ती गऱ्यौँ, चुक्यौँ, हामी चुक्यौँ जनताको सर्वे, हामी मधेसको राजनीतिमा हामी मधेसीहरूलाई धोका दियौँ, मधेसलाई त सिङ्गो धोका दियौँ दियौँ, मधेसीहरूलाई धोका दियौँ, उहाँहरूलाई हामीले चाहिँ के अरे अन्धकारमा राख्यौँ, बोलेका कुरा कहिले पनि चाहिँ नि पुरा हामीले गरेनौँ भनेर बरु सङ्गठन गर्ने नयाँ। अब तपाईँहरूको त नाति र छोराको एजका त सांसद भएको छन्, तपाईँलाई नराम्रोसँग चाहिँ हराएर जमानत पनि जफ्त भयो कि भएन उहाँहरूको कुन्नी थाहा छैन है, मसँग रेकर्ड त छैन। त्यस्तो अवस्थामा तपाईँहरूलाई पुर्याइसकेका छन्, अहिले कुन कसरी सडकमा जानुहुन्छ कुन्नी?
कोही कोहीले त सरकारै ढाल्छु भन्दै थिए,
यहाँ त ऊ भन्छ नि त हात, कुन हात चाहिँ प्रयोग गर्ने हो, उत्तर हात, दाहिने हात, इयुको हात, अमेरिकन हात, कुन हात हो उहाँहरूले प्रयोग गर्ने? त्यहाँको हात डर होला नि त, अब के गर्ने त, के भन्ने त उहाँहरूलाई? अहिले त कसैले सरकार ढाल्छ भने राप्रपामै रासोपामै केही भइहाल्यो भने मात्रै हो, नभए कसैले कल्पनै नगरे पनि हुन्छ अहिले।
इन्द्रको बाबु चन्द्रले पनि ढाल्न सक्दैन।
अहिले बरु हामी हेरौँ न, अहिले बरु हेरौँ सरकारको काम कारवाही हेरौँ होइन। भर्खर भर्खर 3.5 महिना त भएको छ नि होइन, लामो कालखण्ड हामीले गुजारेको हामी नै हो।
अनि म सिंह भन्ने जो चाहिँ रासोपाको अभिभावक हुँ भन्ने एकजना चाहिँ नि पुराना पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पनि संसदमा एक दुईचोटि झुल्किएको थियो, अहिले त उहाँ पनि हराउनु भयो कुन दुलोमा रहेछ।
को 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 भन्नुभयो अरे? को
हाम्रो सुप्रिमो भन्ने नि चाहिँ नि गणतन्त्रको महानायक भन्ने
ऊ दाहालजी?
दाहालजी,
अनि के भएको थियो अरे?
म त रासोपाको चाहिँ नि अभिभावक हो, म सिंहै हो, अहिले एक्लो चाहिँ नि सिंह हो भन्थेँ, तर अहिले चाहिँ एक दुईचोटि संसदमा देखाएको थिएँ, त्यहाँबाट हराए कुन दुलोमा छन्।
कहाँ हुनुहुन्छ कुनै मलाई पनि थाहा भएन, उहाँको केही स्वास्थ्य अवस्था प्रतिकूल हो कि के हो थाहा छैन मलाई।
उनको पनि निदो हराम भएको हो कि क्या अहिले?
होला नि, किन नहुन, सबै उहाँ क्यान्टोनमेन्टकै काफी छ कि अरू कतै जानै पर्दैन। क्यान्टोनमेन्ट उहाँले बोल्नु भएको छैन भने त्यो प्रमाण होइन, त्यो प्रमाण होइन। ल तपाईँले त्यति मात्र मलाई भनिदिनु, 5000को मैले जिम्मा लिएँ अन्तर्राष्ट्रिय अदालतमा, कोर्टमा, त्यही काफी छ।
5000को जिम्मा त मैले पुग्छ त्यतिले?
मनिष के चाहियो? घटना भएको पनि हो, मुचुल्का पनि छ, मृत्यु भएको व्यक्तिको मुचुल्का पनि छ। 17,000मा 5,000 भनेर बोल्ने बित्तिकै प्रहरीलाई पनि सजिलो भयो प्रमाण सङ्कलन गर्न। 17,000 त कहाँ हो कहाँ होइन, कहाँ हो कहाँ हो कहाँ हो के, मुचुल्का त 5,000को खोज्न त सजिलो भयो नि त। सबै जिल्ला प्रहरी कार्यालयबाट सङ्कलन गर्ने हो भने द्वन्द्वकालमा हिंसाको बेलामा मरेकाहरूको डकुमेन्ट हामीले सजिलैसँग पाउन सक्छौँ। सिडिओ अफिसमै होला, सिडिओ अफिसमा त हुन्छ नि सबै, किनभने क्षतिपूर्ति दिने त्यो बेलामा कमिटी हुन्थ्यो कि, त्यसको त्यो रेकर्ड सिडिओ अफिसमा हुन्छ। हेर्नुहोस्,
कतै उहाँहरू पनि यति बेला त सपनामै चाहिँ नि,
खोइ अब कहाँ हुनुहुन्छ? अब होइन, कोही माथि कारवाही हुने हो भने त तपाईँको प्रमाण चाहिएला नि त होइन, पूर्व प्रधानमन्त्रीजीहरूलाई, मन्त्रीहरूलाई होइन। अहिले हामीले के सोच, एउटा गलत धारणा के बनाउन थाल्यौँ भने ल अब जाने भए सबै प्रधानमन्त्री जाने भए, जालान् जसले गल्ती गरेको छ, जसको विरुद्ध प्रमाण छ।
तर फाइल खोल्यो भने त कोही पनि बच्दैन अरे नि त। अहिले रहेका चाहिँ 5-6 जना कति छन् पूर्व प्रधानमन्त्रीहरू।
मैले नै हेर्दाखेरि त्यो, मैले नै झ्वाट्ट यसो हेर्दा जति पनि डकुमेन्टहरू छन् नि, एउटा कुरा त नीतिगत निर्णयले नै बच्नुहुन्न उहाँहरू, कोही पनि नीतिगत निर्णयले नै बच्नुहुन्न, त्यो त कानुन विपरीत हो नि त त्यो त होइन।
माधव कुमार नेपालदेखि
अख्तियारको प्रमुखज्यूले त्यत्तिकै बोल्नु भएको त होइन नि। अख्तियारलाई काम गर्न चाहिँ ठुलो अवरोध भनेको नीतिगत निर्णय, उहाँले एकदम ठिक भन्नुभयो अख्तियारको प्रमुखज्यूले, ठिक हो त्यो एकदमै पाइन्छ। नीतिगत निर्णयको परिभाषा अर्कै छ हेर्नुहोस्, तर उहाँहरूलाई त परिभाषा किन चाहियो? कानुनमा उल्लेख भएका होइन, के गर्ने के नगर्ने भन्ने उहाँहरूको लागि त त्यसले कुनै अर्थै राख्दैन, राखेन क्या हिजोको दिनमा
प्रचण्डदेखि, हजुर प्रचण्डदेखि माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जति पनि छन्
होइन।
सबैलाई काम छ अरे।
होला, मलाई त हेर्नुहोस्, अब यो अनुसन्धान गर्ने निकायलाई थाहा होला। अहिले मलाई के लाग्छ भने सरकारको काम भनेको होइन, धेरै जसो त के हुन्छ भने अहिले
कति कुरा त तपाईँलाई पनि थाहा हुन्छ। शेरबहादुर देउवासँग त तपाईँले पनि निकै समय बिताउनु भयो, शेरबहादुर देउवासँग त।
के अरे हो त एकदमै धेरै होइन, हामी त जिल्लामा फिल्डमा थियौँ नि, तर मुद्दा त सेन्टरमा हुन्छ नि त, सेन्टरमा हुन्छ नि त, मुद्दा त सेन्टरमा हुन्छ छ नि धेरै। तपाईँ भन्नुहोस् न, अहिले पनि धेरै कुराहरू बाहिर आएका छन् होइन, यो विभिन्न काण्डै काण्ड काण्डै काण्ड छन् नि त धेरै काण्डहरू। त्यो काण्डहरू चाहिँ नि अहिलेको डिजिटल युवाहरूले देखेका हुन् तिनीहरू होइन। त्यो पल्टाउने हो भने त सबै उहाँहरू नै हो नि त। उहाँहरू भनौँ न प्रधानमन्त्रीज्यूहरूको विरुद्धमा, कोही कोहीको विरुद्धमा है, म सबैको कुरा गर, कोही कोहीको विरुद्धमा आधार पनि नहोला, प्रमाण पनि नहोला, त्यसले गर्दा मुद्दा चल्न सक्ने अवस्था पनि नहोला, तर केहीको हकमा त होला नि त। अब हाम्रो सोच पनि कस्तो नेगेटिभ हुन थाल्यो भने कुनै प्रधानमन्त्रीको नाम आउने बित्तिकै अब जाने भयो जेल जेल भन्छौँ कि हामी। जेल भनेको कुरो त्यत्तिकै तपाईँलाई मैले यहाँ समातेर ल जेलको ढोका खोल त भनेर जेलमा लगेर हुल्दिने होइन भने जेलरले नै लिन्न, कागज हेर्छ, अदालतको कागज हेर्छ, प्रहरीको पनि हेर्दैन। तपाईँ मान्नुहुन्छ? प्रहरीले आदेश दिन सक्दैन त्यहाँ खोरमा राख्न। त्यसपछि तीन तहको छ नि अदालत, अदालतको आदेशले मात्रै जेलरले काम गर्छ कोही व्यक्तिलाई भित्र हाल्ने हो भने। कहिलेकाहीँ प्रहरीको उसको आधारमा पनि, चिठीको आधारमा पनि आवश्यकता अनुसार सुरक्षाको दृष्टिकोणले राख्ने बेग्लै कुरा हो होइन। तर कोर्टको डिसिजन भएको मुद्दा मात्रै जेलरले त्यो पत्र हेरेर मात्रै जेलरले ढोका खोल्छ, नभए खोल्दैन। हेर्नुहोस्,
कहिले कर्मचारी कहिले चाहिँ नेता गर्दै मिलाउँदै मिलाउँदै आउँदैछ त सरकार त। यो चाहिँ के हो, निकै राम्रो तयारी छ क्या हो फाइल खोल्ने?
खोइ अब मलाई त अब के थाहा, हेर्नुहोस् तपाईँ पनि बाहिर म पनि बाहिर
डिजिसिजी उठायो, दुई चारजनालाई भ्रष्टाचार मुद्दा हाल्यो, त्यसपछिबाट ठुला चाहिँ नेतालाई समात्यो होइन।
अहिले त हो, अहिले त त्यो हेर्दाखेरि
तपाईँले भन्नुभएको थियो सरकारले भयङ्कर तयारी गरिरहेछ है, अब चाहिँ यिनी आत्तिँदैनन् पनि, म एक हप्ता त भइसक्यो त कोही समातेको छैन भनेर।
मैले तपाईँसँगै 7-8 दिन अगाडि बोलेको थिएँ होइन, हेर्नु होला छिट्टै कोही न केही आउँदैछन् भनेको थिएँ नि।
हो
अहिले बालेन सरकार बनेको पहिलोचोटि प्रधानमन्त्री हुनुभएको र पहिलोचोटि गृहमन्त्री भएका सुदनजीले पहिलो जसरी डिसिजन गर्नुभयो नि सुरुवाती, अहिले त्यो चाहिँ छैन के। अहिले उहाँहरूले हेरेर पर्ख, हेर, अध्ययन गर होइन, खोल खोल ती पोका खोल, किन बन्द भए, त्यो बन्द भएका पोकाभित्र को को अटाएका छन्, हो कि होइन? हिजो सुनकाण्डमा फाइल बन्थ्यो, प्रशस्त काम हुन्थ्यो, पुलिसले निजामती कर्मचारी जो समितिमा हुनुहुन्थ्यो धेरै काम गर्थे, मेहनत गरेर फाइल बनाएर ल्याउँथे, प्रतिवेदन तयार गर्थे, बुझाउँथे सरकारलाई, गर्छु राम्रो काम गर्नुभयो ल धन्यवाद भन्थे, हात मिलाउँथे, अफिस जान्थे। अफिसमा त्यो फाइल खोल्ने बित्तिकै ठ्याक्कै पहिलो पानामै आफ्नै अनुहार छ, कसरी कारवाही गर्ने? अनि त्यसलाई बन्द गर्नुको कुनै केही बाँकी रह्यो त? बन्दै हुने भयो नि त त्यो फाइलहरू त।
त्यसरी नबढ्या हुन् नि त। अब अहिले सम्भवतः यी सबै चिजहरूमा अध्ययन भइरहेछ कि जस्तो लाग्छ मलाई।
भनेपछि यी सबै फाइल खोल्यो भने यो ठाउँमा बस्ने नेता, बस्ने कर्मचारी कमै छन्
धेरै कम होलान्, कम होलान्।
यो ठाउँमा।
अब सबैलाई पनि एउटै घानमा हाल्न हुन्न। जस्तो अहिले कर्मचारीले नाम लियो नि उहाँको उप प्रधानमन्त्रीजीको नाम किन लियो त? उहाँले पक्कै पनि बोल्नुभयो कि केपी ओलीजीले होइन, ल यो दुई खण्डमा यसलाई चाहिँ नि बोलपत्र आह्वान गर्नु भन्नुभयो कि नभए उहाँले किन भन्नुभयो त्यहाँ, त्यसका पनि त होला नि त होइन। भनाइ र उहाँको भूमिका त के अरे उसले अनुसन्धान गर्ने टिमले त अध्ययन गर्ला नि त, सोधपुछ त हुन्छ पक्कै।
तर जुन फाइल खोले पनि ओली प्रचण्डको नाम त त्यहाँ छ अरे क्या अनिवार्य।
छ भन्छन्, हो छ हेर्दै जाउँ न, तपाईँ र म त यहीँ छौँ नि, हो।
प्रत्येक फाइलमा, इच एन्ड एभ्री फाइलमा।
आखिर सबै जुन जुन फाइल खोल्छ तपाईँ र म नै सँगै बसेर बोल्ने हो, बोलाउँला नि अनि त्यो बेलामा।
अब टाउकैबाट सुरु गर्यो भने त सरकारले फाइल खोल्नु।
गरिरहेछ हो। गर्ने त टाउकैबाट त हो त, कहाँ तपाईँ पुछारबाट गरेर काम हुन्छ र? जुन वजन टाउकोमा हुन्छ त्यो वजन पुछारमा हुन्छ र? हुन्न नि।
अब के छ यो चाहिँ सुन तस्करीहरूको फाइल पनि निस्केला।
निकाल्नुपर्छ। सुन तस्करीले त धेरै टाउको खाछ सबैको। लेटेस्ट त चाहिँ नि उसले दिनुभएको छ, ईश्वरी राज पौडेल हो कि अरे सहसचिव, अहिले कहाँ हुनुहुन्छ उहाँ कुनी, उहाँले दिनुभएको छ लेटेस्ट, त्यो हेर्नु न, त्यो अलि राम्रो छ अरे भन्ने सुनेको छु मैले। अरू अरू प्रतिवेदनभन्दा यो प्रतिवेदन अलि राम्रो छ अरे भन्ने सुनेको छु है मैले, के हो थाहा छैन मलाई साँचो कुरा।
ऊ बेला त प्रतिवेदनहरू बन्ने, दराजमा ल्याएर थन्किने, बन्ने थन्किने हुन्थ्यो। अहिले त प्रतिवेदन ड्यामका ड्याम पल्टिया पल्टै छ त हेर्नुहोस्
पल्ट्या छ। तर अहिले यो मानव अधिकार आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन, यो कारवाही कहिले हुन्छ त्यो पनि प्रतीक्षाको घडीमा छौँ कि हामी।
घडीमा।
त्यो चाँडोभन्दा हुनसक्छ यो मानव अधिकार आयोगको प्रतिवेदन औपचारिक रूपले हस्तान्तरण भएको छैन रे भन्ने सुनिन्छ, हो के हो?
त्यसले त फेरि रासोपाकालाई पनि डाम्या छ भन्छ नि त 17-18 जना।
त्यही त औपचारिक रूपले यो चाहिँ नि प्रतिवेदन बुझाइया छैन भन्ने कुरो सुरुवाती दिनमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, मैले सुनेको होइन। किन बुझाउनु भएन आयोगले कुनै औपचारिक रूपले होइन, त्यो एउटा कुरा छ। अर्को कुरा त यो कार्की आयोगमा त अब एउटा कमिटीले काम गरिरहेछ, त्यसले दिएपछि अगाडि बढ्छ कि हेरौँ, समय छ।
अब सरकारले चाहिँ नि यतापट्टि ठुला माछा समाउँदै जाने कि विकास पनि गर्ने, कतातिर चाहिँ नि बनाउनेतिर पनि
होइन, पहिलो वर्ष त सुशासन छ नि त, उहाँहरूको नारा त पहिलो वर्ष सुशासन, त्यसपछि बल्ल विकास निर्माणका कामहरू होइन।
हो।
पाइपलाइनमा भएका विकास निर्माणका काम त कहाँ रोकिन्छन् र, सनै सनै गइरह होला नि। अहिले पनि त सडक निर्माण, राजमार्ग निर्माण, पुल निर्माण, ठेक्का पट्टा यी त भइरहेकै छन् नि।
भनेपछि पहिला चाहिँ नि भ्रष्ट दलाल माफियाहरू, सुशासन भनेको त्यही त, भ्रष्ट दलाल माफियाहरूले बढार्ने।
एक वर्ष सुशासनको रे भन्ने मुद्दा मामिला चाहिँ नि राफसाफ गर्ने भन्नाले क्लिन गर्ने
एक वर्ष काफी छ
बढी लाग्छ, एक वर्ष कहाँ लाग्छ र मुद्दै चल्न हो अदालतसम्म पुर्याउने हो भने एक वर्ष, करिब करिब एक वर्ष लाग्छ, मजाले लाग्छ।
मजाले। अब सरकारले यही रफ्तारमा गयो भने त कर्मचारीहरूले यसो चाहिँ नि कलम घुमाउने बेला त 100 चोटि सोच्ने बेला होला नि त, भयो होला नि त,
होइन, अब यो बेलामा कलम घुमाउन बरु सोच्दैनन्, गलत निर्देशनै नदिएपछि कलम त स्वचालित हुन्छ नि अब एकदमै।
हो र? मजाले।
हिजोका दिनमा पो थियो त, हिजोका दिनमा के थियो? तीन किसिमका, एक किसिम भइहाल्छ नि हजुरले भनेपछि के हुन्न, अर्को हुन त नहुने हजुर, तर अब हजुरले भनेपछि गर्ने म यताउता मिलाउँछु हजुर, मिलाउन गाह्रो छ किनभने उसले पनि आफ्नो ठाउँ त्यहाँ खोजिरहेछ कि मैले के पाउने होइन, मिलाउन त गाह्रो छ हजुर, तर पनि म हेरिहाल्छु। तेस्रो पक्ष हुँदै हुन्न हजुर, यो गर्नै हुन्न, गर्नै हुन्न हो। अहिले चाहिँ नि तपाईँको त्यो अवस्था अहिले चाहिँ नि भनौँ न, अहिलेको कर्मचारीलाई कलम चोप्न डर चाहिँ नि छैन, किनभने तपाईँ मन्त्री प्रधानमन्त्रीको तहहरूबाट गलत फाइलमा सिग्नेचर गर भन्ने आदेशै आएको छैन। अहिले भएका ठेक्का पट्टा सम्झौता हुन खोजेका ठेक्का पट्टाहरूमा पनि ल यो टुक्राएर गर, उसलाई दे उसलाई दे, जब छँदै छैन त अनि सिग्नेचर गर्न के को हो नि? कहिलेको यो कुरा?
चितवन कोही जस्तै
ए अँ, चितवनको त हेरेको छु हजुर।
है, रोकेर चाहिँ ल है प्रधानमन्त्रीज्यू हामी चाहिँ अब यो पासपोर्ट रिन्यू गर्नु नपरोस् भनेर चाहिँ जनताले भनेको थियो नि।
अँ त्यो चुनावको दिनमा जसरी बाचा गर्दै हिँड्नुभयो नि, त्यही कुराहरूमाथि टेकेर अहिले क्याबिनेट डिसिजन पनि हुँदैछ कि। अनि जनताले फुलको माला नदिएर के दिउन् त, होइन? जे बाचा गरेको त्यो बाचामाथि खरो उत्रिने प्रयासमा हुनुहुन्छ उहाँहरू। त्यही भएर उहाँहरूको मनोबल बढाउन, हौसला दिन, होइन, उहाँहरूलाई अझै आफ्नो यही रफ्तारमा मोटिभेट हुनुहोस् भनेर त्यो उहाँहरूलाई चाहिँ नि त्यो सम्मान चाहिँ नि दिएको जस्तो लाग्छ मलाई।
अहिलेको सरकारको काम कारवाही हेर्दा त विश्वकप भन्दा रोचक होला जस्तो छ त नेपाली राजनीति।
होइन, विश्वकै तुलना नगरौँ, होइन?
होइन, विश्वकप छ नि अहिले चलिरहेको।
ए विश्वकप भन्नुभएको होइन, विश्वकप त अब त्यो त विश्वकै मुटुको धड्कन जस्तो छ क्या त्यो त। बाफ्रे, खाना छोडिदिन्छन् हेर्नुहोस्, बरु खाना छोडिदिन्छ 2 रात 3 रात, तर निद चाहिँ नि सँग सम्झौता गरेर पनि हेरिरहेछन् कि।
यता नेपालको हो सरकारको एक्सन पनि त्यस्तै छ, भरे को पक्राउ पर्ने हो, भरे कहाँ को जाने हो, कौतूहलता त्यो भयो नि त जनता,
खैर जे होस्, नेपालमा होइन त्यो छ त्यहाँ आज कसले जित्छ भन्ने जुन कौतूहलता विश्वका दर्शकहरूलाई छ, त्यस्तै यहाँ अब गुड मर्निङमा अर्को को हुने भन्ने त्यो छ, त्यो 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 कौतूहलता, त्यो जिज्ञासा छ,
को पक्राउ पर्ला अनि फल्ना कहिले पक्राउ पर्ने कहिले नपर्ने भन्ने त छ, जनताले हेरिरहेछन् मजाले।
एकदम छ छ छ
भनेपछि यो सरकारले राम्रो काम गरिन्जेल जनताको साथ रहि नै रहन्छ, यस्तै रहन्छ।
रहिरहन्छ। अब हेर्दै जाउँ, अब तपाईँ हाम्रो शुभकामना भन्नु पर्ला।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।